यो चाहिँ यत्रो ठुलो एरिया छ। व्यवसाय गर्नको लागि चाहिँ, बिजनेस गर्नको लागि चाहिँ राम्रो किसिमको आइडिया चाहिँ यहाँबाट आएको छ मलाई। किनभनेदेखि यस्तो यो तरिकाको कि एउटा रिसोर्टभित्र सबै कुराहरू सुविधा भएको। यतातिर खाजै खाजा बेच्छ, यसमा चिया चिया बेच्छ, यसमा फेरि ब्रेकफास्टै ब्रेकफास्ट बेच्छ। ठुलो छ नि, लगभग 10 मिनट लाग्छ घुम्नको लागि। यो चाहिँ भयो अब मेरो काम गर्ने ठाउँ, आइपुगेको अवस्था। अहिले चाहिँ भित्र हल्का काम गर्ने ठाउँमा बिजी रहेछ कस्टमर, त्यो भएर मैले हल्का बाहिर मात्रै खिचेँ। मिलेछ भने चाहिँ भरे चाहिँ खिच्छु म। यो चाहिँ मेरो अवस्था। अहिले भित्र धेरै मान्छे छ, त्यो भएर भिडियो खिच्नु पाइनँ। अब लाग्यो कामतिर। आजलाई अब यति। अब चाहिँ काम गर्ने ठाउँमा आइपुगिसक्यो है त। सेफ ल्यान्डिङ भयो, यसमा खुसी हुनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। फोटो अहिले चाहिँ उतातिर जाने कुरा चाहिँ भएन। अहिले उता नहीं जाएगा, उधर दोस्रा फोटोग्राफर है।
अभी तो टाइम हो।
ल, यो चाहिँ अब हाम्रो काम गर्ने ठाउँमा आइपुग्यो है त। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। मालेकुम सलाम। क्वाइस। यो चाहिँ अब यताको भाषा हो, सलाम आलेकुम भन्छ। हल्का 2 मिनट छिटो आयो नि त, त्यो भएर यसो गर्नु आएको क्या, अहिले भिडियो सिडियो खिचौँ भनेर आएको। यो चाहिँ काम गर्ने ठाउँ चाहिँ यस्तो छ है। यो चाहिँ नयाँ उयोहरू लगाउँदैछ, सेटअपहरू। अब काममा लाग्यो। अहिलेको मौसमै साह्रो दामी छ मौसम चाहिँ। यसै भरे यहाँनिर ऊहरू बेच्न आउँछ, के के केहरू बेच्न आउँछ यहाँ चाहिँ भरे। यहाँ चाहिँ अस्ति मैले भनेको त्यो आउँछ। पछि यो चाहिँ बस्ने ठाउँमा यहाँ पछि के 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 राख्नु कि यसो त्यहाँ रिसोर्ट हो नि त यो, त्यही भएर प्रोजेक्ट चल्दैछ क्या यहाँ चाहिँ। यो महोत्सव जस्तो हो क्या नेपालको, त्यस्तो लगाउँछ पछि। अहिले चाहिँ हल्का छिटो आएको कारणले मैले बाहिरतिर यसो घुमेको हो। यहाँनिर पछि के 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 केहरू महोत्सव जस्तो बेच्नु राखेको हुन्छ। Hello, welcome to my vlog. अब आजदेखि चाहिँ मेरो मोबाइलमा नयाँ फिचर डालेको छु, लगाएको छु। त्यो फिचर चाहिँ के हो भनेदेखि अगाडि पछाडि एउटै क्यामेरा। जस्तो यो अब मेरो बस्ने ठाउँ। अब आजदेखि चाहिँ क्यामेरा भनेको नयाँ फिचर मैले जोडेको छु। त्यसको लागि चाहिँ आज चाहिँ गाडी अगाडि नै आइसकेको छ। अब आज चाहिँ खासै काममा जानेको लागि सुरु भइसक्यो। यहाँ छ अब गाडी, लाग्यो ड्युटीतिर। ए, वो तो नहीं आएगा। हाँ, अब आएगा। यो भयो, अब ड्युटी जानु लाग्यो।
ये मोबाइल में ये फ्यूचर वाला है, मेरे को पता नहीं था। ये कैमरा वाला आगे वाला पीछे वाला
अभी पता चला।
कल पता चला। वो भी मैं बात कर रहा था उधर, बात करते करते खुद चल के पड़ गया ऐसा, बात पता चल गया। फिर भी अच्छा है यार।
लंबा कर सकते हैं। हाँ?
हाँ, ये डबल कैमरा है, किधर किधर है मेरे को मालूम नहीं, इधर आ गया इधर आ गया, कैसे हो रहा है मेरे को पता नहीं था।
हाँ, आदमी देखा मैं ऐसा कर रहे हैं, एक सामने एक पीछे दे,
लेकिन ये मेरा खुद का पता नहीं था, वो खुद चल पड़ा है। आज चाहिँ अब हल्का मौसम चाहिँ राम्रै छ। यो यतापट्टिको चाहिँ यो चाहिँ मेरो अगाडिको हाइवे बाटो हो, यता पछाडि चाहिँ मेरो बस्ने ठाउँ हो। यहाँदेखि केटाहरू सामान लिएर आउँदैछ, सामान लिएर जानुपर्ने हुन्छ। मेरो चाहिँ यो उद्देश्य भनेको चाहिँ अब यहाँ बसाइको अवधिभरमा चाहिँ कसरी आफ्नो बसाइलाई रमाइलो बनाउने, हाम्रो बसाइलाई कसरी चाहिँ राम्रोसँगले चाहिँ बिताउने भन्ने कुरा चाहिँ यो मेरो उद्देश्यता हो।
तो हलाइতেছ।
र अब चाहिँ लाग्यो ड्युटी सरर। अब हिँडेर गयो भने चाहिँ अब 20 मिनट लाग्छ, गाडीमा चाहिँ जम्मा 2 मिनट हो। अब 2 मिनट हो, मैले भिडियो रेकर्डिङ गर्नु थालेँ कि अब 2 मिनटमा ठ्याक्कै काम गर्ने ठाउँमै पुगिन्छ। यो चाहिँ विदेशको बाटो है, यस्तो यत्रो ठुल्ठुलो लेनको बाटो छ, तर पनि खाली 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 हुन्छ। एउटा निश्चित समयमा मात्रै हो भिड हुने,
কেননা গাড়ি বুদ্ধি চাপলে আমার গাড়ি বয় না কে
नभएदेखि बाँकी समयमा चाहिँ
কি
এমনি গাড়ি বুদ্ধি কিছু ব্যস্ত না লাগিয়া টুকটাক।
কোন
এই যে এই জায়গাটা কেমন বয়
खाली खाली हुन्छ।
বলছো
আমি দেখি না যে কটার দিকে বয়।
এটা আসরের পরে।
আমরা আরো জাহানের সময় ছায়া যাইতে বয়নি দুই দিনে দিয়ে একটা।
सधैँ यो बाटो हिँडेर गइन्थ्यो, आज चाहिँ यो बाटो चाहिँ गाडीमा गइँदैछ।
সবসময় তাই।
साथीहरू के बोल्दैछ पनि थाहा हुँदैन। लाग्यो 100को स्पिडमा अब सरर। यो चाहिँ बाटो चाहिँ साह्रै मलाई पनि रमाइलो लाग्छ। यो बाटो चाहिँ सुनसानको बाटो छ, अलिकति कि त बिहान बेलुका हो, नत्र भनेदेखि त एक टाइमिङमा मात्रै हुन्छ। हेलो, आज चाहिँ म V60 hot बनाउनु गइरहेको छु है त।
ওই বুকলো বেশি জবাব নিয়ে আইস বানাও,
यसलाई चाहिँ भन्छ हाँ आएगा आएगा
आइस बनाओ। तुम्हारा मेरा अच्छा अच्छा।
आइस। यसको लागि सबभन्दा पहिले चाहिँ यो फिल्टरलाई राम्रोसँग फोल्ड गर्नुपर्ने हुन्छ।
হ্যাঁ, দিছি না আবার
यसरी फिल्टर भिजाइसकेपछि यो तापक्रम हुन्छ पानीको तापक्रम 89 90 हुन्छ पानीको तापक्रम। यसलाई प्रोपरली पहिला भिजाउने र त्यसपछि ब्लेन्डिङ पहिले सायद हामीले चाहिँ अब क्यालिब्रेसन गरेको हुन्छ।
আমি সকালের দিকে বিকালে
यसलाई चाहिँ यसरी हालेर यसलाई चाहिँ म चेन्ज गर्छु है त।
না।
रेसियो चाहिँ फरक फरक हुन्छ, तर हाम्रो रेसियो भनेको चाहिँ रेसियो चाहिँ अब आफ्नो आफ्नो सबमा आफ्नो आफ्नो सिस्टम हुन्छ। यो चाहिँ यहाँको रेसियोको मैले 150 आइस हालेँ। 150 आइस हालिसकेपछि कफी हालेँ मैले 23 ग्राम। त्यसपछि अब सबभन्दा महत्त्वपूर्ण भनेको रेसियो भनेको चाहिँ पहिला आइस कति हाल्ने, त्यसपछि पानी कति हाल्ने, कफी कति हाल्ने, त्यसपछि पानी कुन तरिकाले हाल्ने भन्ने कुरा।
यसको भनेको अब एक्सट्र्याक्सन टाइम चाहिँ फलो गर्नुपर्ने हुन्छ।
এই দোকানে আমাদের বাইক খেয়ে নিয়ে 70,000 টাকা আনছে, কাপড় হয়েছে।
स्टेप फर्स्ट
আর
30देखि 35 एमएल पानी र एक्सट्र्याक्सन टाइम भनेको 30 सेकेन्ड दिनै पर्ने हुन्छ।
কপিল বিয়া আজকে আমাদের বাইক
यो ब्लोमिङ टाइम, जब यो ब्लोमिङ राम्रोसँग हुन्छ तब टेस्टै राम्रो आउनुहुन्छ।
কপিলের জন্য 5,000 দিয়ে দেয়।
अब यहाँनिर 29 भयो, 30। अब मैले हालेँ पानी। पानी हालेको एउटा तरिका हो, यति फास्ट पनि हाल्नु मिल्दैन, यति स्लो पनि हाल्नु मिल्दैन, ठक्क मिलाएर रेसियोमा हाल्नुपर्छ।
না, আমার কপিল দিতে আমি নিয়েছি, আমার কপিলে 5,000 টাকা আমার কিনে আনছে জন্য 5,000 টাকা।
30, एकदम इजी। 1.5 मिनट मिनिमम पनि 1 मिनट 20 सेकेन्डदेखि 1 मिनट 50 सेकेन्डभित्रमा सकिनु पऱ्यो यो।
বাংলা বাংলা 4 লাখ করে বলে রাখছে, আমরা কিনে না আমার আমার কাছে টাকা রাখতে প্রায় 9-10 হাজার জব ছিল।
अब मैले 1 मिनट भयो, अब मैले दोस्रो पामा हालेँ।
বাস আমার তো 2,000 টাকা নম্বর। না, আমার 2,000 টাকা আমার দিয়ে কাটে আমার সহস্র করে হেন নিতাম আমার 4,000 টাকা না, 1,000 টাকা এখন বর্তমান কপিল দিব আর একটা আমি দিব।
अब यसलाई मैले पानी राम्रोसँग हालेँ, 1 मिनट भइसक्यो यो। अब यसलाई टक्क कपमा हाल्ने हो।
আর আমার কপিলটা 5,000 টাকা দিয়া আমার আমার যদি আবার এন দিকে কপিলের কোনো সমস্যা ধরো আমি 5,000 দিয়ে লাভ নাই,
यहाँ पनि एक्स्ट्रा कप, एक्स्ट्रा आइस दिनुपर्ने हुन्छ, 2 कप
5,000 নিয়ে সব নিয়ে দিয়ে করতেছে নিলাম হচ্ছে আমাদের অনেক আমি কইছে তো কম কইছে, বেশি কইছে, হ্যাঁ বেশি কইছে, কেন চালাইছে।
एक पिस। टाइमिङ भनेको 1:20देखि मिनिमम म्याक्सिमम् भनेको 1:50 हुनुपर्छ। यो चाहिँ अब 1:50 ठ्याक्कै सकियो, पर्फेक्ट भयो।
আবার হেদু কোনো সময় দোকান টোকান ছাড়ে তোমরা এমনি ছাড় এমনি
अब 45, 46, 27, 28, 49 मैले निकालेँ।
আগাম আজকে শুধু নিছিল।
र महत्त्वपूर्ण भनेको कुरा भनेको कफी भइसकेपछि यसलाई धेरै हलाउनु भएन, कम पनि होइन, ठ्याक्क यसलाई
আমার 4 মাস আছে, আজকে না আগাম নিছে বেশি এক বছর বানাতে পারি।
रेसियोमा हलाउनु पऱ्यो, ठ्याक्कै यस्तो बनिनु पऱ्यो भाइ। ठक्क यसको धेरै हलायो भनेदेखि यसको बढी टेस्ट हुन्छ, धेरै स्ट्रङ भएर आउँछ।
বানাবো কোনো সমস্যা না, তারা 4 মাস বিয়ে আছে না।
यहाँ कफी भयो। अब यो रेसियो भयो V60 बारी, आइस ड्रिप भन्छ, V60 बारी भन्दा भयो, आइस ड्रिप भन्दा भयो। फिल्टर कफी मध्येको सबभन्दा स्पेसल कफी चाहिँ यो हो, फिल्टर कफीको राजा।
দিব তো দিব এই পর্যন্ত কেউ দিতেছ না, সুলতান কথা স্যার দিব।